फागुनको अन्त्यदेखि चैतको सुरु सुरुसम्ममा गङ्गाखोला फाँटमा सबैले गहुँ काटिसकेका हुन्थे। खडेरीले बाहिरको घाँस सुकिसकेको हुन्थ्यो। तर गहुँमा पानी लगाइरहनु पर्ने हुनाले र खेतमा गाईगोरु लगायत वस्तुभाउ नचरेका हुनाले फाँटमा बाहिरभन्दा राम्रो घाँस हुन्थ्यो। त्यसैले हामी लगायत फाँटका सबै किसानले गहुँ काटिसकेपछि आफ्ना आफ्ना गाई, भैँसी, गोरु, बाख्राहरू क्रमैसँग फाँटमा झार्थ्यौँ। कसैले आज त कसैले भोलि पर्सि झार्ने भएको हुनाले सबैका वस्तुभाउ एकै दिन भेट हुँदैनथे। सबै खेतवालाहरूका आफ्नै हलगोरु पनि थिएनन् अनि गोरु पाल्नेहरूका पनि सबै गोरुहरू लड्ने स्वभावका हुँदैनथे। लगभग फाँटका आधा जसो गोरु मात्र लड्ने स्वभावका हुन्थे। तीमध्ये पनि कुनै कुनै मात्र हुन्थे हाम्रो गाजलेसँग लड्ने आँट गर्ने। फाँटमा सबैले गहुँ स्याहारिसकेपछि मात्र गोरुहरू बिना कुनै रोकटोक यताउता डुल्न पाउँथे। अनि हाम्रो गाजले गोरु फाँटमा आफूलाई टक्कर दिने गोरुको खोजीमा हिँड्थ्यो अनि हामी चाहिँ उसको पछि पछि। प्रायःजसो गोरुहरू उसलाई देख्न साथ टाढा टाढा भाग्थे। कुनै कुनै गोरु भने डराई डराई उसको नजिकै आउँथे र उसको शरीर चाटिदिन्थे। केही बेर चाटाचाट गरेपछि जिस्केर उनीहरू आफ्ना आफ्ना सिङहरू जुदाइरहेका हुन्थे। यसरी गाजलेले आफूसँग भिड्ने योद्धा मुस्किलले भेटाउँथ्यो र तीसँग भिडिहाल्थ्यो। हामी केही टाढा बसेर रोमाञ्चित हुँदै त्यो लडाइँ हेर्थ्यौँ। यसरी फाँटका सम्पूर्ण गोरुहरू झारिसकेपछि गाजले सर्वशक्तिमान बन्थ्यो र बल्ल आफ्नो अधिकांश ध्यान घाँस पानीमा दिन थाल्थ्यो। पुरै फाँटले बाली स्याहारिसकेपछि गोरुहरू समूह समूहमा बाँडिएर दिनभरि चर्न जान्थे अनि साँझ परेपछि आफ्ना आफ्ना गोठमा फर्किन्थे। उनीहरूको यो क्रम जेठको मध्यसम्मै चलिरहन्थ्यो, जबसम्म फाँटका किसानहरू धानको ब्याट राख्दैनथे। उनीहरू फाँटमा घाँस छन्जेल फाँटमै समूह समूहमा चर्थे। पछि त्यहाँ घाँसको कमी हुन थालेपछि एउटै समूह बनाएर सिन्दुरे खोलाको पारीको सामुदायिक वनमा चर्न निस्कन्थे अनि साँझ परेपछि फेरि आफ्ना आफ्ना गोठमा फर्किन्थे। एक दिन मैले हजुरबासँग गाजले आउनुभन्दा पहिले गुरेको जोडा कुन गोरु थियो भनेर सोधेको थिएँ। उहाँले गाजले आउनुभन्दा पहिले गुरेको जोडा तारे नामको गोरु भएको कुरा बताउनु भएको थियो। म तारे र गुरेको बारेमा धेरै कुरा उहाँसँग सोध्थेँ, जस्तो कि जोत्ने बेलामा कतिको हिँड्थ्यो, त्यसको रङ कस्तो थियो, मोटो थियो कि पातलो थियो, लड्न कतिको सक्थ्यो इत्यादि धेरै प्रश्नहरू। उहाँले भन्नुभएको थियो, तारे गोरुलाई जोत्दाखेरि एकैपल्ट मात्रै लौराले हान्यो भने पनि दिनभरि उसको नाम लिनु पर्दैनथ्यो, यतिसम्म कि उसको पछि समेत हिँड्नु पर्दैनथ्यो। म हजुरबाबाट पुरा हुन नसकेका र विश्वास नलागेका जिज्ञासाहरू आमा र दिदीहरूसँग सोध्थेँ, जसले तारे गोरुलाई देख्नुभएको थियो। मलाई बारम्बार आफू ढिला जन्मिएर तारे गोरु देख्न नपाएकोमा थकथकी लाग्थ्यो। यसरी मेरो मस्तिष्कमा बारम्बार तारे गोरुका विभिन्न आकृतिहरू बन्थे। तिहारको गोवर्धन पूजाको दिन गोरु गोठमा विशेष पूजा हुन्थ्यो। गोरुको गोबरले गोवर्धन पहाड बनाइन्थ्यो अनि त्यसलाई सयपत्री फूल र टीकाले सजाइन्थ्यो। गोरुलाई पनि सयपत्री फूलको माला उनेर लगाइदिन्थ्यो। गाजले आफ्नो शरीर छुनै दिँदैनथ्यो। उसलाई माला लगाइदिन पनि सकिँदैनथ्यो। त्यसैले उसलाई टाढैबाट फूल चढाइदिन्थ्यो। एकछिनमै उनीहरूले माला चुडाएर फूल खान्थे। हजुरबुवाले ठेकीको बिर्खोले उनीहरूको शरीरमा 3-4 ठाउँ ठूलो टीका लगाइदिनुहुन्थ्यो। पछि हामीले पनि त्यो टीका लगाउँथ्यौँ। उनीहरू त्यो दिन नजोतिकनै मिठो परान खान पाउँथे। चिनी हालेर मिठा गहुँका रोटी पकाइन्थ्यो र गोरुलाई खुवाइन्थ्यो। उनीहरूलाई खुवाएपछि प्रसादको रूपमा हामी पनि खान्थ्यौँ। साँझ चिउरीको पातको खोचामा दीप बालिन्थ्यो। दिनहरू बित्दै गए, दिनसँगै वर्षहरू पनि बिते। गुरे पनि अब बिस्तारै बुढो हुँदै गयो। एक दिन नानाले निकै दुब्लो सानो बाछो किनेर ल्याउनु भयो। कारण थियो गुरे अबको 1.5-2 वर्षमा जोत्न नसक्ने हुनेछ र बाछो त्यो समयमा जोत्न लायक हुनेछ। बाछोको निधारमा दुईवटा सेतो थोप्ला आउनु बाहेक उसको शरीर निखर कालो थियो। निधारको दुई टीका मध्ये दायाँतिरको टीका केही ठुलो थियो भने बायाँतिरको सानो थियो। मैले यसको नाम के राख्ने भनेर नानासँग सोधेँ। उहाँले अब यसलाई तारे भन्ने भन्नुभयो। बाछो अलि छुचो स्वभावको थियो।
चराउनको लागि फुकाएपछि खालि दगुरिरहने। हामीलाई त्यसको गोठालो लाग्न निकै दुःख हुन्थ्यो। मैले यो बाछो अरू गोरुसँगै नचरेर किन यति दगुर्छ होला भनेर आमासँग सोधेको थिएँ। उहाँले भन्नुभएको थियो, यो पहिलेको घरमा छँदा प्रशस्त घाँस खान पाउँदैनथ्यो, त्यसैले अहिले चारैतिर मिठा मिठा घाँस देख्दा यसलाई के खाउँ के खाउँ लाग्छ र दगुरिरहन्छ। अब हामीलाई तारेलाई मोटो र बलियो बनाउनु थियो। एक दिन नानाले तारेलाई एउटा भाँडामा अलिकति तेल र घिउ मुसाएर खुवाउनु भयो। बिस्तारै तारे ठुलो हुँदै र मोटाउँदै गयो। उसका तीखा सिङहरू पनि बढ्दै गए अनि उसको दगुर्ने बानीमा पनि केही कमी हुँदै गयो। अब म यो तारेमा आफूले देख्न नपाएको तारे देख्न थालेँ। तारे हुर्कँदै गयो। एक दिन ऊ बर्खाको हिलोमा जोतिरहेका गुरे र गाजलसँगै लाइन मिलाएर धेरै बेरसम्म हिँडिरह्यो। यो देखेर हामी सबै हाँस्यौँ। यो देखेर आमाले भन्नुभएको थियो, यसलाई पनि अब जोत्ने रहर लागेछ। पछि कुनै समय आमा र म मावल गएका थियौँ। केही दिन मावल बसेर फर्किँदा बसबाट ओर्लान साथ एउटा गोठालो साथीले मलाई देख्यो र म छेउ आएर भन्यो, तिमीहरूको बाछालाई ठोक्नुभयो। ठोक्ने भनेको गोरुलाई खसी पार्नु हो। कसरी ठोक्नुभयो भनी मैले सोद्धा उसले भन्यो, खुट्टामा लामो घारो बाँधेर पल्टाउनु भयो अनि ठोक्नुभयो। ठोक्दा कराएन? मैले सोधेको थिएँ। कराएको थियो नि, उसले भनेको थियो। अनि केही छिनपछि उसले सम्झेर भनेको थियो, तिमीहरूको गोठको छानो ठुलो हुरी आएर उडाएर लगेको थियो। त्यो साँझ हुरीले जङ्गलमा ठुला ठुला रुख पनि ढालेको छ। हामी घर पुग्दा गोठको छानो पहिले जस्तै लगाइसकेको देख्यौँ। तारे ल्याएको पनि 1.5-2 वर्ष भइसकेको थियो, अर्थात् गुरेका दिन सकिँदै गएका थिए। अब ऊ पहिले जस्तो छरितो पनि थिएन। त्यो समय गुरे ज्ञानी वृद्ध ऋषि जस्तै लाग्थ्यो। ऊ अब जोत्न सक्दैनथ्यो। उसको स्थान तारेले लिइसकेको थियो। गुरेको पछाडिको एउटा खुट्टामा समस्या देखिन थालेको थियो। ऊ चर्न जाँदा पनि खुट्टा खोच्याएर हिँड्थ्यो। दिन बित्दै जाँदा पछि गाजले र तारे सँगसँगै हिँड्ने शक्ति पनि गुमाउँदै गयो। हामी चराउन लैजाँदा पनि तीनवटै गोरु फुकाएर दुईटालाई अघि लिएर जान्थ्यौँ। गुरे बिस्तारै पछि पछि आउँथ्यो। कहिलेकाहीँ ऊ माथि खर्यानतिरै चर्थ्यो र साँझ अरू गोरु फर्किएपछि सँगै गोठमा फर्किन्थ्यो। त्यो सालको बर्खा लागिसकेको थियो। केही दिनदेखि झरी परिरहेको थियो। गोरु हिँड्ने बाटो हिलोको दलदल बनिसकेको थियो। सधैँ झैँ तीनवटा गोरु फुकाएर लग्यो। दुईवटा गोरु अगाडि गए। गुरे बिस्तारै झर्यो र दिनभरिको बर्खामा कमलो घाँस खायो। साँझ फर्किने बेलामा दुईवटा गोरु अगाडि गए, तर गुरे भने एक ठाउँ हिलोको दलदलमा फस्यो। एकछिन निस्कने प्रयास गर्दा गर्दै शक्ति क्षीण भएर ऊ त्यहीँ बस्न पुग्यो। कैयौँ प्रयास गर्दा पनि उसलाई उठाउन सकिएन। पछि हजुरबुवा, म, दिदी आएर उठाउन खोज्यौँ तर सकेनौँ। छिमेकी दाईहरूसँग पनि मिलेर उठाउन खोज्यौँ तर सकिएन। आमासँग आएर पनि उठाउन खोज्यौँ तर सकिएन। यसरी 4-5 पल्ट उठाउन खोज्दा पनि उठाउन सकिएन। हजुरबुवाले भन्नुभयो, अब यसको काल आयो, यो उठ्न सक्दैन। हामी सबै गुरेलाई त्यही दलदलमा छोडेर घर फर्क्यौँ। अर्को दिन हेर्न जाँदा गुरे अझै मरेको थिएन। हामी आएको चाल पाएपछि गुरेले आशलाग्दो नजरले हामीतिर हेऱ्यौँ। रातभरि पानी परेको थियो। गुरे भिजेर थर्र कापिरहेको थियो। हामीले फेरि उठाउने प्रयास गऱ्यौँ तर सकेनौँ। गुरेलाई त्यसो गर्दा झन् पीडा भयो जस्तो लाग्यो। दिउँसो मैले गोरुले अत्यन्तै मन पराउने घाँसको एउटा डालो भाँचेर गुरेको अगाडि राखिदिएँ। उसले कुनै ध्यान दिएन। बर्खेझरी पानी पर्दै बन्द हुँदै थियो। त्यो हरेक झर पानीमा गुरे हिलोको दलदलमा बसेर भिजिरहेको थियो। सरसैयामा बसेर मृत्युको साइत कुरिरहेका भीष्म पितामह जस्तै। अर्को दिन हेर्न जाँदा गुरे अर्धचेत अवस्थामा थियो। सास फेरिरहेको छ कि छैन भनी पेटमा हेर्दा पेट बिस्तारै तलमाथि गरिरहेको थियो। मैले बुझेको थिएँ, गुरे अब जीवनको अन्तिम क्षणमा छ। त्यो दिन अनि रातभर पनि गुरे झरीमा रुझिरह्यो। अर्को दिन हेर्न जाँदा गुरेको आँखामा एउटा चराले ठुँगिरहेको थियो। म दगुर्दै गएर त्यो चरा धपाएँ। गुरेको नजिक पुगेर हेर्दा ऊ अचेत अवस्थामा थियो। मैले झट्ट उसको पेटमा हेरेँ। त्यो अब बिस्तारै तलमाथि गरिरहेको थिएन, अर्थात् गुरेले श्वास फेरिरहेको छैन। अब गुरे मर्यो। मलाई निकै डर लाग्यो अनि दगुर्दै घर गएर हजुरबुवालाई भने, हजुरबुवा गुरे भएको ठाउँमा आउनुभयो र गुरे मरेको नै हो भनेर हामीलाई सुनाउनु भयो। हामीले अब गुरेलाई खोल्सामा पल्टायौँ। एक भुर्लुङ पल्टाउँदाखेरि गुरेको पेट थर्र हल्लियो। म गुरे जिउँदैछ भनेर चिच्याउन चाहेँ, तर होइन रहेछ। उसको स्थिर शरीर पल्टाउँदाखेरिको आफ्नै शरीरको भारले हल्लिएको रहेछ। हामी गुरेलाई पल्टाएर घर आयौँ। अर्को दिन हेर्न जाँदा गुरेलाई कुकुर र चराहरूले खाइरहेका थिए। म घर फर्केर दिदीलाई सोधेँ, यी झिङ्गा र पशुपन्छीहरूले शरीर कसरी चिन्छन् होला है? दिदीले एकदमै जान्ने जस्तो गरी भनेकी थिइन्, प्राणी मरिसकेपछि सबैभन्दा पहिले झिङ्गाले थाहा पाउँछ अनि उसले चराहरूलाई खबर गर्छ। त्यसपछि चराहरूले अन्य चारखुट्टे जीवहरूलाई खबर गर्छन् अनि तिनीहरू सबै मिलेर त्यसलाई खान्छन्। मैले पत्याएँ। अलि दिनपछि जङ्गलमा पर परसम्म पनि गुरेका हड्डीहरू देखिए। गुरेलाई झिङ्गा, काग र कुकुरले मात्रै होइन, अन्य जङ्गली जनावरहरूले पनि खाएका रहेछन्। गुरेको सम्पूर्ण काटेभार ऊ जिउँदो छँदै तारेले बोकिसकेको थियो। त्यसैले खेतबारीको काममा हामीलाई केही गाह्रो भएन। अब हामीसँग तारे र गाजले मात्र थिए। यस बीचमा गाजले पनि बुढो हुँदै गयो। फाँटमा उसलाई जित्ने गोरु वर्षेनी एकबाट दुई, दुईबाट चार हुँदै गएका थिए। अब ऊ पनि धेरै वर्ष जोत्न सक्दैनथ्यो। एक दिन नानाले कतैबाट एउटा गोरु लिएर आउनुभयो अनि ती गोरु लिएर आउने मान्छेले गाजलेलाई फुकाएर लगे। नानाले गोरु साट्नु भएको रहेछ। अहिले आएको गोरु फुर्सो रङको थियो। त्यो तारेभन्दा केही पातलो थियो, तर उस्तै फुर्तिलो थियो। त्यसका सिङ तारेका भन्दा केही मोटा र छोटा थिए। मैले नानालाई यसको नाम के हो भनेर सोधेँ। नानाले उसको नाम गुरे भएको बताउनु भयो। अब त्यहाँ तारे र गुरे थिए। मलाई पुराना कुरा याद आउन थाले। मैले पुरानो गुरेलाई त देखेको थिएँ, तर पुरानो तारेलाई भने देख्न पाएको थिएन। अब हामीसँग तारे र गुरे दुवै थिए। मलाई यी तारे र गुरे तिनै मैले देख्न नपाएका तारे र गुरे नै भए जस्तो लाग्यो। गुरेलाई अर्को दिन तारेसँगै चराउन लग्यौँ। तिनीहरू केही तल पुगेपछि एक आपसमा लड्न थाले। तिनीहरूको लडाइँ धेरै बेरसम्म चल्यो र अन्त्यमा तारेले जित्यो अनि उसले गुरेलाई धेरै टाढासम्म लखट्यो। त्यो लडाइँपछि गुरे र तारे मिलिसकेका थिए। उनीहरू सँगै चर्ने, सँगै जोत्ने, घाममा एकअर्कालाई चाटाचाट गर्ने इत्यादि गर्थे। बिस्तारै गुरे मोटाउँदै गयो। एक दिन बारी जोतेर फुकाएपछि तारे र गुरेको भयङ्कर लडाइँ भयो। तर त्यो लडाइँमा गुरेले तारेलाई जित्यो। त्यसपछि उनीहरू आपसमा कहिल्यै लडेनन्, बरु मिल्दै गए। पछि तारे र गुरे अलिअलि अरू गोरुहरूसँग पनि लडे, तर गाजले जस्तो सर्वशक्तिमान हुन भने कहिल्यै सकेनन्। फाँटमा पनि चहल पहल पहिलेभन्दा कम हुँदै गएको थियो। बाँझा खेतहरू वर्षेनी बढ्दै गएका थिए भने गोरुहरू घट्दै गएका थिए। यो कुनै छोटो समयावधि थिएन। 8-10 वर्ष बितिसकेको थियो। म पनि आफ्नो 12 क्लाससम्मको पढाइ बरबोट स्कुलबाट सकिसकेर थप पढाइको लागि घर छोड्नु परेको थियो। दिदीहरूको पनि बिहे भइसकेको थियो। घरमा कान्छी दिदी र म मात्रै थियौँ। अब म पनि बाहिर गएपछि दिदी मात्र घर थिइन्। त्यसपछिको छोटो समयमै फाँटमा बाँझो खेतको आयतन ह्वात्तै बढेको थियो। पहिले कताकति मात्र देखिने बाँझा खेतहरू अब फाँटमा स्वाभाविक भइसकेका थिए। फाँटमा मात्रै नभएर घर छेउका बारी र टारी खेत समेत बाँझिँदै गए। मान्छेले गोरु पाल्न छोड्दै गए। गोरु जन्माउने गाईहरू त पहिलेदेखि नै छाडा भइसकेका थिए। दुध दिने सानो बाछा भएका गाई समेत यत्रतत्र छाडा देखिन्थे। अब दिदी पनि बीबीएस सकेर बुटोल बस्न थालिसकेकी थिइन्। घरमा काम गर्न सक्रिय जनशक्ति छैन। फाँटको खेत बाँझो भइसक्यो। हजुरबुवा स्वर्गीय भइसक्नुभयो भने हजुरआमाले पनि 80 काटिसक्नुभयो। नाना र आमाले पनि 60 काटिसक्नुभयो। अब टिकेर खेतमा काम गर्न सक्नुहुन्न। गाउँघरमा काम गर्ने उमेरका मान्छेहरू खासै भेटिँदैनन्। भएकाको पनि ज्याला निकै महँगो छ। आखिर ज्याला पनि त महँगी नै पर्यो नि। बजारमा हरेक चिजको भाउ पनि बढेको बढै छ। हाम्रो घरमा पनि काम गर्न सक्ने मान्छे नभएको र खेतबारी पनि बाँझिँदै गएपछि गोरु पनि अब नचाहिने भयो। नानाले कतै मान्छे खोजेर गोरु बेच्नु भएछ। अब हामीसँग एक हल गोरु छैनन्, तारे र गुरे छैनन्, अनि अब फेरि भविष्यमा कुनै गाजले आउने छैन। म सोच्ने गर्छु, साँच्ची पहिले फाँटमा त्यति धेरै गोरु हुन्थे। अहिले ती सबै गोरुहरू कहाँ गए होलान्?